नमस्कार सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई मल्टी ब्रान्डको इलेक्ट्रिक स्कुटर अर्थात् मल्टी ब्रान्डको बिजुली स्कुटर देखाउन गइरहेको छु। यहाँ चाहिँ तपाईले पछाडि देख्न सक्नुहुन्छ थुप्रै ब्रान्डको इलेक्ट्रिक स्कुटरहरू छ, जसको बारेमा तपाईहरुलाई सबै जानकारी दिनेछु। र मल्टी ब्रान्डको इलेक्ट्रिक स्कुटर भइसकेपछि, सबै ब्रान्डको इलेक्ट्रिक स्कुटर भइसकेपछि तपाईहरुलाई छानी छानी लिनु मन लाग्यो भने तपाईहरुलाई यो अगाडि डिस्प्ले भइरहेको नम्बरमा सम्पर्क गर्नुहोला र तपाईले आफै यहाँ आएर टेस्ट राइड गरी गरी तपाईले यहाँ हेरेर मजाले सबै ब्रान्डमा कुन राम्रो छ त्यो छानेर तपाईहरुले इलेक्ट्रिक स्कुटर किन्नुभयो भने तपाईहरुको लागि एकदमै राम्रो हुन्छ। सो त्यही तपाईहरुको लागि आज चाहिँ खासमा यो मल्टी ब्रान्डको इलेक्ट्रिक स्कुटरको भिडियो लिएर आएको छु। र तपाईहरु पनि यदि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सबै इलेक्ट्रिक स्कुटरको बारेमा जानकारी दिनुको लागि हामीसँग एकजना सर हुनुहुन्छ, उहाँले हामीलाई सबै जानकारी दिनुहुन्छ। सो तपाईहरु पनि तपाईहरुसँग के जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नुहोला। पुरै ब्रान्डको इलेक्ट्रिक स्कुटरहरू छैन। अब सुरु गरेर चाहिँ हामी एउटाबाट, जस्तै यहाँकोबाट यो सानो फुच्चे इलेक्ट्रिक स्कुटरबाट सुरु गरौँ।
हजुर हजुर।
मलाई चाहिँ यो सारीको नाम के हो यसको?
यो चाहिँ नि यादिया भन्ने ब्रान्ड हो होइन।
हजुर
अब premium branded Chinese electric scooter हो।
हजुर
अब ठ्याक्क अब हाम्रो अब चिटिक्क अर्बन मोबिलिटीको हिसाबले चाहिँ नि अब एकदम अब राम्रो खाली ठिक्क खाली होइन। अब लिथियम आयन ब्याट्रीमा आउँछ यो।
हजुर। त्यसै गरी यसमा चाहिँ अरू के के छ, जस्तै ब्याट्री ब्याकअपहरू कति दिने रहेछन्, एक चार्जमा कति हिँड्ने रहेछ?
ब्याट्री ब्याकअप यसको एभरेज 50 किलोमिटर रेन्ज भयो।
हजुर,
लिथियम ब्याट्रीको भेरिएन्ट छ हामीसँग होइन। अब मजाले तपाईँलाई अब इजिली तपाईँको अब सिटको मुनि ब्याट्री हुने भयो यो होइन। अनि तपाईँले अब मजाले ब्याट्री निकाल्न पनि सक्नुहुन्छ, एकदमै पोर्टेबल छ। तपाईँ यो एभरेजमा 50 किलोमिटर्स हो।
एक चार्जमा कति किलोमिटर गुड्ने रहेछ यो? ए, एउटा ब्याट्री मात्रै लाउने ठाउँ हो कि अरू पनि छ यहाँ?
हजुर, अहिले त एउटै मात्रै हो।
हजुर।
तपाईँ अर्को चाहनुहुन्छ भनेपछि तपाईँको त स्वाप गर्नुपर्ने हुन्छ।
ओके, त्यसै गरी यसको एक्स्ट्रा फिचर्सहरू के छ यसमा?
यसको एक्स्ट्रा फिचर्स भनेपछि अब यो हल्का भयो होइन। अब अरू स्कुटर भन्दा पनि अब अलि सानो भएको हिसाबले चाहिँ अब चलाउन सजिलो भयो।
ए
अनि अब यो अब ठुलो स्कुटरको सट्टा चाहिँ अब चलाउने हिसाबले चाहिँ अब रुचाइएको छ।
त्यसै गरी टायरहरूको बारेमा के कस्तो छ?
टायर हाम्रो 10 इन्चीको,
ए, अगाडि डिस्क ब्रेक होइन, पछाडि त छैन होला नि?
पछाडि ड्रम ब्रेक भयो।
ओके, त्यसै गरी यसको प्राइस भनिदिनु एकचोटि है।
यसको प्राइस 195,000।
ओके, यसको वारेन्टी ग्यारेन्टीहरू त सबै होला नि?
वारेन्टी ग्यारेन्टी छ तपाईँलाई। अब ब्याट्रीमा 2 इयर्स, मोटर्समा 1 इयर।
ओके, त्यसै गरी हामीसँग अर्को यहाँ छ, यसको चाहिँ?
यो चाहिँ नि अब अर्को चाहिँ नि अब चाइनिजमा प्रिमियम ब्रान्ड भयो।
हजुर।
यसको नाम चाहिँ लेब्निङको X1 model भयो होइन।
ए
अब यो चाहिँ नि अब धेरै फिचर्सहरू इक्विप भएको भयो होइन। हामीलाई अब यसमा 12 इन्चको ठुलो टायर, अगाडि पछाडि
ओके, 12 इन्चको टायर छ है।
डिस्क ब्रेक, दुईवटा डिस्क ब्रेक भयो।
ओके, अगाडि पछाडि दुइटैमा डिस्क ब्रेक छ है।
त्यसपछि अनि अर्को स्पेसल भनेपछि हाम्रो बस जर्मनीको मोटर प्लस अब सामसङको लिथियम आयन ब्याट्री भयो।
ए, यसमा चाहिँ है।
अनि ब्याट्री चाहिँ नि यसमा चाहिँ डुअल सेट राख्न मिल्ने सपोर्ट छ, त्यो पनि म तपाईँलाई देखाइदिन्छु।
ओके, ल त्यो हेरौँ त।
यसमा चाहिँ नि ओके, यसमा चाहिँ नि अब डुअल ब्याट्री सपोर्ट मोडल भयो होइन।
ओके, ल।
अब सिङ्गल ब्याट्रीमा हाम्रो चाहिँ 75 किलोमिटर रेन्ज हुन्छ म्याक्सिमममा। डुअल ब्याट्री राख्दा तपाईँले 150सम्मको रेन्ज पाउन सक्नुहुन्छ।
हजुर, यहाँ डबल ब्याट्रीको अप्सन पनि छ है। तपाईँको यो डबल ब्याट्री नराख्दाखेरि त अलिअलि डिक्कीको पनि स्पेस हुन्छ है।
देखि अब तपाईँलाई अब रेनकोट, चार्जर, एउटा सामान्य फाइल राख्न तपाईँले स्पेस पाउनुहुन्छ।
त्यसै गरी यो ब्याट्री क्यापेसिटी कति हो?
75 kilometre range,
range भयो, क्यापेसिटीहरू चाहिँ भोल्टेज करेन्टहरू?
60 volt, 26 Ah।
ए, त्यसै गरी यसको डिस्प्लेहरू पनि अब तपाईँको के छ?
त्यसपछि अब यसमा अर्को अहिले चाइनिज स्कुटरमा, इलेक्ट्रिक स्कुटरमा चल्ने भने रिमोट भयो।
हजुर।
अनि प्लस यसमा चाहिँ अब एक्स्ट्रा भनेपछि हाम्रो ब्लुटुथ पनि सपोर्ट छ।
ए, ब्लुटुथ पनि छ है।
ब्लुटुथको डायल अब ठ्याक्क हाम्रो लेफ्ट साइडमा थम्बारमा छ।
ए, ब्लुटुथ।
तपाईँलाई ब्लुटुथ प्लस अब एफएम रेडियो पनि मोड हुन्छ यसमा।
ए, यसमा एफएम रेडियो मोड पनि छ है।
हजुर, तपाईँलाई अब नेभिगेसन चलाउनुहुन्छ भने तपाईँलाई अब भोइस एसिस्टेन्स चाहिँ हुने हुन्छ तपाईँलाई।
ओके, ए यसमा चाहिँ ओके।
ओके,
त्यसै गरी अब यो स्पेसहरू पनि राम्रो देखिन्छ यसको है।
हजुर।
ओके, त्यसै गरी यही मोडलको हाम्रो कति प्राइस भएको छ?
यो मोडलको 260,000, 2,60,000।
ओके, यसको अगाडिको लुक्स चाहिँ मलाई मन पऱ्यो है। यो चाहिँ तपाईँ
हजुर, यो चाहिँ हाम्रो अब डिआरएल एकदम राम्रो छ यसमा,
ए
प्लस प्रोजेक्टर हेडलाइट भयो।
यो सबै एलइडीमै छ है यसो।
हजुर,
ओके, त्यसै गरी यो त अफरोडमा पनि मजाले गराउन सकिन्छ यसको ठुलो will भएको कारणले है।
सकिन्छ। हाम्रो अब स्कुटर भएको मात्रै सबैभन्दा बढी क्लियरेन्स भएकोमै हो लगभग।
ए, अनि ब्याट्री, यिनीहरूको ब्याट्री त राम्रो खालको देखेँ। कुन ब्याट्री, वारेन्टी ग्यारेन्टी कति छ यिनीहरूको ब्याट्रीमा?
सामसुङ होइन, अनि 2 इयर्स वारेन्टी हुन्छ।
हजुर। ए,
बोसको मोटर, त्यसमा पनि 2 इयर्स वारेन्टी हुन्छ।
ओके, त्यसै गरी हामीसँग प्योरको यो त यसको त मैले रिभ्यू गरिसकेको छु, त्यही पनि यसो भनिदिनु पऱ्यो यसको बारेमा पनि के छ यसको, तपाईँहरूले कति प्राइस राख्नु भएको छ अहिले?
हजुर। प्योर इभी राम्रो ब्रान्ड हो।
हजुर,
हाम्रो इन्डियनमा अहिले नेपाली बाटोमा अलि चलेको, अलि प्रायःले अब रुचाएको पनि स्कुटर हो होइन।
स्कुटर। हजुर।
यसको चाहिँ नि अब स्पेसलिटी भनेको 100+ किलोमिटर भयो, कम्पनीको 116 भनेको छ होइन।
हजुर।
अनि जस अब हामीले सेल गरेकोमा पनि अब राम्रै रेस्पोन्स छ।
अनि यसको प्राइस कति राख्नु भएको छ?
अनि यसमा पनि अब ब्याट्रीको भेरिएन्ट अनुसार प्राइस छ होइन।
हजुर हजुर।
सो 116 किलोमिटर पनि अहिले दुईवटा मोडल आएको छ कम्पनीकोबाट।
ए न्यू र अलि अरू पुरानो है।
न्यू भन्नाले पनि अब न्यू पनि हो होइन।
हजुर
न्यूको चाहिँ नि 249 प्राइस छ अहिले, इन्ट्रास न्यू त्यो आउँदैछ, अहिले सामान आएको छैन।
हजुर। अनि यसको चाहिँ
यसमा पनि तपाईँले अब फुल डिक्कीमा ब्याट्री त्यो स्पेस नभएको मोडलको 249 भयो, 2,49,000 होइन।
जस
त्यसपछि डिक्की भएको अलिकति स्लोपमा ब्याट्री राख्ने खालको मोडलको चाहिँ नि 260 पर्न आउँछ।
जसको यसकै चाहिँ कति पर्छ?
जस्तै अब तपाईँले अब चाहिँ नि अब प्योर इभीमा चाहिँ नि यो स्पेसको चाहिँ प्रब्लम हुन्छ होइन।
ए जस्तै यसमा चाहिँ स्पेस छ है।
त्यसैले चाहिँ अब हाम्रो रिक्वेस्टमा चाहिँ हाम्रो ट्रायलमा चाहिँ कम्पनीलाई भनेर चाहिँ अब कम्पनीलाई चाहिँ हामीलाई चाहिँ अब हुन्छ नि यो चाहिँ सानो पोर्टेबल ब्याट्री ल्याउनु भएको थियो कि ट्रायल हिसाबले होइन।
ए ए
अब यो राख्दाखेरि हाम्रो रेन्ज चाहिँ 50देखि 60 किलोमिटर हुने भयो, ट्रायलवाला हो होइन।
ए यो ट्रायलवाला हो।
यो पनि हामीले बेचेको छ, रेस्पोन्स राम्रै छ, तर रेन्ज चाहिँ हाम्रो 50देखि 60 किलोमिटरमा आयो होइन।
हजुर। त्यही भएर प्राइस पनि घट्यो है।
तपाईँलाई अब स्पेस पनि छ। अनि यसको हालको प्राइस भने 2,10,000 छ।
ए ए
यो चाहिँ नि अब स्टकमा अहिलेको लागि चाहिँ नि सकेको अवस्था छ।
ए ओ अर्को हेरौँ, अर्को चाहिँ यो कुन कम्पनीको हो?
यो चाहिँ नि अब अर्को इन्डियन भयो प्योर जस्तै होइन। यो चाहिँ नि एम्पायर भन्ने कम्पनी भयो।
ए
अब यो चाहिँ नि अब हेर्दाखेरि अलिकति हाम्रो क्लासिकल इन्डियन बाइक जस्तै होइन, ड्यु टाइपको लुक्स भयो।
पुरानो लुक्स जस्तो होइन।
हजुर हजुर।
अनि त्यसपछि यसमा पनि सबै एलइडी हो कि कस्तो हो?
यसमा पनि एलइडी हो होइन। अब अनि यसमा चाहिँ अब स्पेसियालिटी के छ भने 3 इयर्स वारेन्टी छ यसमा, ब्याट्री, मोटर, चार्जर, कन्ट्रोलरहरू सबैमा।
हजुर।
यसमा पनि लिथियम आयन ब्याट्री हो, 80 किलोमिटर रेन्ज भयो। रेट चाहिँ नि 237।
ए अनि यसको डिकीमा स्पेस छ कि नै?
यसमा डिक्कीमा स्पेस छ।
हेरौँ त त्यो पनि।
जस्तै को जिल भन्ने मोडल भयो होइन, इन्डियनमा प्रिमियम सिरिज भयो। यसमा चाहिँ तपाईँले स्पेस पनि पाउनुहुन्छ, तपाईँले चार्जर राख्ने एउटा सानो एउटा हट छ, प्लस यो कम्पनीको अब एक्सेसरीहरू, टुल्सहरू दायाँ बायाँ भयो होइन। अनि तपाईँ यसमा चाहिँ सिस्टम कस्तो छ भने ब्याट्री चाहिँ नि डिक्कीको भित्र मात्रै छ। तपाईँले अब ब्याट्री निकाल्न चाहनुहुन्छ भनेपछि खोलेर चाहिँ निकाल्न सक्नुहुन्छ डिक्की, अलिक सेफ्टी पनि भयो होइन, लक पनि भयो, मिल्यो।
ए भित्रदेखि छ है। ओके, जस्तो चार्ज गरेर निकाल्न पाइयो कि नै? हामीसँग यो पनि त्यही मोडल है, सेम कम्पनी सेम हो, मोडलहरू कलर मात्रै फरक होइन।
हजुर हजुर, त्यो कलर भेरिएन्ट। हजुर हजुर
ओके, त्यसै गरी हामीसँग प्योरको पनि यो पनि भइसक्यो होइन।
हजुर हजुर।
त्यसै गरी यो चाहिँ हामीसँग
यो चाहिँ नि ओपाईको होइन, ओपाई पनि चाइनिज ब्रान्ड हो।
ओके ओके
ओपाईको चाहिँ नि अब यो जम्बो एक्स भन्ने मोडल भयो, जुम्बोक्स भन्ने।
ओके। अनि यसको फिचर्सहरू एकचोटि हेरौँ होइन। यो चाहिँ मेरो युट्युब च्यानलमा अब यसको भिडियो पनि छैन रिभ्यूको, सो यसको पुरै हेरौँ होइन। जस्तै डिस्प्लेको यसको फिचर्सहरू हेरौँ।
ओके, यो पनि लिथियम आयन ब्याट्रीमा भयो, 72 भोल्ट्समा, 30 एच ब्याट्री।
हजुर। ओके। ए अगाडिको चाहिँ यसको एलइडी हेडलाइट नै हो है।
अगाडि एलइडी हेडलाइट नै भयो होइन। हाम्रो टायरमा चाहिँ अब 10 इन्चको टायर भयो, अनि ट्युबलेसवाला नै हो।
ए 10 इन्चको टायर, ट्युबलेसवाला हो कि कस्तो हो? अगाडि डिस्क ब्रेक छ है।
अगाडि डिस्क ब्रेक छ, पछाडि ड्रम ब्रेक छ।
ओके ओके। त्यसै गरी यसको डिस्प्ले चाहिँ के छ अन हो कि, जस्तै यसको डिस्प्लेको बारेमा थोरै भनिदिनु होइन।
हाम्रो डिजिटल डिस्प्ले नै भयो होइन।
हजुर
तपाईँको अब जम्मा गरेर तपाईँले अब 1, 2 र 3 मोड छ।
हजुर
तपाईँको अब फुल स्पिडमा लगभग 50देखि 60को चाहिँ स्पिड छ होइन।
हजुर।
तपाईँको अगाडिको स्पेस पनि तपाईँलाई राम्रो छ, तपाईँलाई सामान राख्नुहुन्छ भने होइन।
ए अगाडि डिस्प्ले पनि राम्रो।
लिथियम ब्याट्री भयो, यसमा पनि ब्याट्री निकाल्न मिल्छ। यसमा चाहिँ अहिले हामीले चाहिँ सुन्ने चाहिँ बजारमा सुन्ने लिथियमको पनि धेरै भेरिएन्ट हुन्छ भन्छ होइन।
हजुर हजुर हजुर।
यो चाहिँ अब लिथियम आयन फोस्फेटमा भयो, त्यसको चाहिँ अलि बढी लाइफ साइकल भन्ने चाहिँ अब हामीले चाहिँ अब बुझ्छौँ होइन।
ए फर्स्ट पेजमा भयो है। ए ए ए त्यसै गरी यसको मोटर क्यापेसिटी कति छ?
यसको चाहिँ नि मोटर क्यापेसिटी चाहिँ नि 1500 what rated भयो होइन।
हजुर हजुर।
अब पिक पावरमा 2500सम्मको चाहिँ नि अब क्षमता भयो।
मोटर र ब्याट्रीमा कति वारेन्टी राख्नु भएको छ?
2 वर्ष।
ए 2 वर्षको छ। त्यसै गरी यसको प्राइस चाहिँ कति राख्नु भएको छ?
यसको 225 मात्रै हो।
ए 225 हो। त्यसै गरी यिनीहरूको पनि अब तपाईँहरू हुन तपाईँहरूसँग सबैको सर्भिसिङको राम्रो व्यवस्था छ है।
हजुर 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 हजुर, त्यो ब्ल्याक भेरिएन्टमा भयो।
म पछि अहिले सर्भिसिङको पनि देखाउने होइन। उताको पनि त्यो त्यही कम्पनी है सेम। ओके। त्यसै गरी हामीसँग अर्को नयाँ कुनै मोडल छ?
अलिक फरक खालको यो छ एउटा, यो पनि हाम्रो अब लेभलिङ कम्पनीकै भयो, डुअल ब्याट्री सपोर्टमा।
ए यो चाहिँ ओके ओके।
अनि अलिकति युनिक मोडल हो,
अलिकति युनिक मोडल, अलि हेर्दाखेरि पनि एट्र्याक्टिभ देखिने होइन, नयाँ जेनेरेसनलाई अलिक मन पराउने होइन।
अलिकति चिटिक्क पर्छ। हजुर हजुर
त्यसै गरी साइडमा इन्डिकेटरहरू देखिरहेको छु, हेडलाइट एलइडी नै हो है, डिआरएल है।
हजुर हजुर, डिआरएल हो।
ओके।
अनि यसमा पनि अब बोसकै मोटर हो।
त्यसै गरी त्यसमा नि अब कुन हजुर
अनि प्यानासोनिक त होइन, सामसङको चाहिँ ब्याट्री भयो, 2 इयर्स वारेन्टी, मोटर र डबल ब्याट्री अप्सन हो।
यसमा पनि डबल ब्याट्री अप्सन हो। अगाडिको व्हिल पनि अलि ठुलो साइजको देखिरहेको छ मलाई त।
12-12 इन्चको व्हिल भयो, अगाडि पछाडि पनि डिस्क ब्रेक भयो यसमा।
हजुर। ए, ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ यसको त।
ग्राउन्ड क्लियरेन्स पनि मजाको छ।
अगाडि र पछाडि दुइटैमा डिस्क ब्रेक है।
हजुर हजुर।
ओके ओके, त्यसै गरी यसको अब डिस्प्लेको अप्सन त के छ यसको? जस्तै यसको डिस्प्लेको फिचर्सहरू एकचोटि मलाई भनिदिनु सर।
ओके, यो चाहिँ नि अब हाम्रो चाहिँ अब लिथियम ब्याट्रीमा अब यो नेक्स्ट जेनेरेसनको टेक्नोलोजी हिसाबले अब हुन्छ नि, कुनै कुनैमा हाम्रो त्यो ब्याट्रीको पनि अब बार बारमा देखाउने हुन्छ होइन, यिनीहरूमा चाहिँ हाम्रो पर्सेन्टेजै देखाउँछ तपाईँलाई, एकुरेट पर्सेन्टेज हुन्छ होइन।
हजुर हजुर। ए, पर्सेन्टेज देखाउँछ है, अहिले मोबाइल जस्तै भनौँ न होइन। त्यसै गरी यसमा नि कतिवटा मोड छ टोटल?
यसमा पनि तिनवटा मोड छ, मोडको डायल चाहिँ यसमा भयो होइन। अनि अरू प्रायःको कम्प्लेन भनेको चाहिँ छ नि, अरू पहिलाको चाइनिज स्कुटरहरूमा अन गर्ने बित्तिकै हुत्तिने होइन, अब त स्टार्ट गरेको नहुने हुने भन्ने हिसाबले यसमा चाहिँ पार्किङ मोड भन्ने छुट्टै इनबिल्ट छ होइन।
त्यस्तो चाहिँ छैन है।
त्यो चाहिँ तपाईँले अब यहाँ हामीले अब सेल्फ हाने जस्तै छ नि होइन, 3 सेकेन्ड जति अब थिच्नुभयो भने पार्किङ मोड चाहिँ अब हटेर रेडी मोडमा आउने हुन्छ।
ए,
त्यसपछि अब हामी रेडी हुनुहुन्छ हामी।
इजिली चलाउन सक्छौँ है।
हजुर हजुर
ओके, त्यसै गरी यसको यतातिर हेरौँ ब्याट्रीको क्यापेसिटी, जस्तो ब्याट्री अघि हेरेन होइन।
हजुर हजुर, म देखाइदिन्छु तपाईँलाई। यिनीहरूमा चाहिँ नि अब अगाडिबाटै हाम्रो छ नि वान कीबाटै अल सोल्युसन भयो होइन। जस्तै अब तपाईँले एन्टी क्लकवाइजबाट डिक्की खोल्ने भयो,
ए, त्यसै गरी डबल ब्याट्री अप्सनवाला है।
डबल ब्याट्री अप्सन भयो, तपाईँले यस्तै खालको ब्याट्री दुइटा राख्न मिल्छ।
ए
तपाईँले ब्याट्री नराख्दाखेरि चाहिँ नि स्पेस हुने भयो तपाईँलाई होइन।
ए ए
तपाईँले एकदम लङ जर्नी जानुहुन्छ होइन, कि तपाईँलाई अब अलिकति अब कहाँसम्म जानु मिल्छ भने टेस्ट गर्न सक्नुहुन्छ भने डुअल ब्याट्री तपाईँ अप्सन लिन सक्नुहुन्छ।
जस्तै अब एउटा ब्याट्रीमा कति किलोमिटर गुड्ने भयो?
एउटा ब्याट्रीमा म्याक्सिमम् 75 किलोमिटर्स हो,
70, दुईवटा राख्यो भने लगभग 150 किलोमिटर गुड्ने भयो।
150 म्याक्सिमममा भयो।
ओके, त्यसै गरी यो चाहिँ मलाई मन पऱ्यो होइन। यसको पछाडिको लुक्सहरू पनि एकदमै राम्रो देख्छु म होइन।
हजुर हजुर हजुर। अलि फ्युचर यो चाहिँ नि अब हाम्रो 2000 वाटको क्यापेसिटी भयो होइन।
अनि उकालो ओह्रालो कतिको काम छ यसले?
2000 वाटको क्यापेसिटी भनेको अहिले मजाले चलिरहेको छ काठमाडौँमा।
इनफ नै हो
तपाईँ काठमाडौँमा अब सोह्रखोटे चढ्नुहोस् होइन, या भैँसेपाटीको उकालो दुईजना डबल रोड मजाले चलिरहेको छ।
जस्तो उकालो उतार है। ओके, त्यसै गरी यसको प्राइस चाहिँ मलाई भनिदिनु।
यसको प्राइस पनि 260 नै हो, 2,60,000।
ए, ब्याट्री वाइजको 2,60,000। ओके, त्यसै गरी यिनीहरूमा ग्यारेन्टी वारेन्टी नि कति छ?
हजुर, मोटर र ब्याट्रीमा 2 इयर्सको ग्यारेन्टी हुन्छ।
ओके ओके ओके, त्यसै गरी हामीसँग अहिले लगभग कतिवटा कम्पनीमा हामीले हेऱ्यौँ?
यहाँ चाहिँ नि अब तपाईँले अब 10वटाभन्दा बढी कम्पनीहरू पाउन सक्नुहुन्छ होइन।
ओके।
अनि यहाँको स्पेसियालिटी के छ भनेपछि कस्टमरको निड अनुसार चाहिँ इलेक्ट्रिकमा प्रडक्ट ठ्याक्कै मिल्न गाह्रो छ कि। हामीले अब पेट्रोल किन्दाखेरि त फलाना अब कुन मोडल भन्यो त्यही चाहिँ मिल्ने मिल्ला हुन्छ होइन। अब इलेक्ट्रिकमा ठ्याक्क अब उसको सिङ्गल राइडर हो कि लोड बोक्ने हो कि होइन, रेन्ज बढी चाहिने हो कि, त्यो चाहिँ नि अब कन्फ्युज हुने रहेछ कस्टमरलाई पनि होइन।
हजुर
अब जस्तै अब एउटै जस्तै मैले अहिले प्योर इभीको पनि कुरा गरेको थिएँ होइन, 2,10,000 र 2,60,000, 2,49,000 होइन, त्यसमा पिकअप पावरको केही प्रब्लम हुँदैन कि, फरक हुन्छ त माइलेजको मात्रै भयो।
हजुर।
60,000 बढी तिर्नु भएको छ, त्यो प्योरली चाहिँ अब ब्याट्रीलाई मात्रै तिर्नु भयो कि अब।
ए ओके,
अनि मैले के भन्न खोजेको भनेपछि तपाईँले अब हुन्छ नि अब काठमाडौँ भ्याली बसेर तपाईँ घर अफिस जानुहुन्छ या वरिपरि कम्युट मात्र गर्नुहुन्छ होइन, तपाईँको रेन्ज अब 20-30 किलोमिटर हुन्छ भनेपछि तपाईँलाई अब धेरै रेन्ज भएको स्कुटर पनि आवश्यक न हो कि।
जस्तै तपाईँहरूले कस्टमरको निड्स जस्तै जस्तो छ त्यस्तो खालको स्कुटर उपलब्ध गराउन सक्नुहुन्छ कि नै?
हजुर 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 हजुर
तपाईँहरू कस्टमरको डिमान्ड अनुसार स्कुटर मजाले उपलब्ध गराइदिन सक्नुहुन्छ।
हजुर हजुर हजुर।
जस्तै अहिले हामी 10वटा इलेक्ट्रिक स्कुटरहरू देख्यौँ होइन, तपाईँमा सबैभन्दा मन परेको अहिलेको सबैभन्दा राम्रो मोडल कुन लाग्यो तपाईँलाई?
हामी एज यहाँ चाहिँ हामी कस्तो छ भने हामी एज अ युजर पनि हौँ पहिला होइन, अनि आफ्नो युजर एक्सपिरियन्स प्लस आफ्नो कस्टमरको युजर एक्सपिरियन्स अनुसार चाहिँ अब कोही नयाँ कस्टमर आउनुहुन्छ भने चाहिँ हामी उहाँलाई चाहिँ अब प्रब्लम सोधेर बुझेर चाहिँ उहाँलाई चाहिँ अब अलिक सिम्पल गर्नु खोज्छौँ कि उहाँको डिमान्ड अनुसार चाहिँ अब उहाँको प्रायोरिटी चाहिँ अब डेलिभरी हो कि होइन, उहाँको अब सिङ्गल राइडर हो कि होइन, उहाँको अब डबल लोड बसेर गर्नुपर्ने हो कि होइन, त्यही अनुसार हामी अब उहाँ अनि लास्टमा चाहिँ उहाँको रेन्जको कुरा होइन, सबै कुरा गरिसकेपछि लास्टमा फेरि बजेटको कुरामा पनि उहाँलाई हेल्प गरिदिन्छौँ हामी।
हजुर। ए ए ओके, त्यसै गरी तपाईँहरूसँग अहिले त सबै सर्भिसिङहरूको सर्भिस सेन्टर नै छ है।
हजुर हजुर हजुर
अहिले हामी सर्भिस सेन्टरको पनि भिडियो बनाउला होइन।
हजुर हजुर।
त्यसै गरी अहिले चाहिँ म सबैभन्दा सस्तो प्राइस चाहिँ कुन थियो?
अहिले लिथियम आयन ब्याट्रीमा तपाईँलाई सबैभन्दा सस्तो भनेपछि यो एम्पायर जेल आइरहेको छ अहिले होइन,
यसको राम्रै छ है ग्यारेन्टी वारेन्टी हेर्दाखेरि त।
3 इयर्स वारेन्टी छ।
तिनीहरूको मोटर कति छ सर मलाई मोटर क्यापेसिटी भनिदिनु होइन। मोटर क्यापेसिटी म कन्फ्युज छु जस्तो लाग्दैछ यता डेकबाट, जस्तै यताबाट भनिदिनु।
मोटर क्यापेसिटी होइन तपाईँको अब एभरेजमा अब 2000 माथि नै छ होइन। यो सानो स्कुटर 1500 वाटको भयो यो कालो खालेको यादियामा होइन।
ए सब हजुर हजुर सबैमा।
बाँकी अब यो ठुलो लेभलिङमा चाहिँ नि अब 2020 वाट भन्छ, प्योर इभीमा 2100 वाट 2200 वाट भयो सरी है।
ए
त्यसपछि अब एम्पायरमा 2100 वाट भयो।
ओके,
त्यसै ओपाईमा चाहिँ नि अब हाम्रो चाहिँ 1500 वाट रेटेड हो, पिकमा 2500सम्म जान्छ।
त्यसै गरी यो चाहिँ हाम्रो यो नयाँ मोडलमा पनि अब 2000 वाट हो।
ए, त्यसै गरी यहाँ डिस्क ब्रेक हुने गाडीहरू कुन कुन हो?
प्रायः सबैमा चाहिँ अगाडिको डिस्क ब्रेकै हुन्छ, पछाडिको मात्र ड्रम हो यो होइन।
ए ओके।
अब यो लेभनिङको दुईवटा मोडलमा तपाईँले अहिले डुअल ब्याट्रीको जुन हेर्नुभएको थियो होइन, त्यसमा चाहिँ अगाडि पछाडि नै डिस्क ब्रेक छ।
ए
अनि एम्पायर एउटा मोडलमा चाहिँ अब हाम्रो अगाडि पछाडि नै ड्रम ब्रेक भयो होइन।
ए यसमा चाहिँ
तपाईँले चाहिँ अब यो हाम्रो अब पेट्रोल बाइक जस्तै चाहिँ अब हार्मोनाइज ब्रेकिङ भन्छ, जुन चाहिँ तपाईँलाई पछाडिको लाउनु भयो भने अगाडि ब्यालेन्स भएर लाग्ने हुन्छ।
ए ओके। त्यसै गरी तपाईँहरूको सम्पर्क नम्बर भनिदिनु होइन, हाम्रो कस्टमरहरू आउँदाखेरि उहाँहरूलाई गाह्रो नहोस् होइन।
हजुर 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 हजुर।
अब एकचोटि यसो डिटेल
हाम्रो सम्पर्क नम्बर भनेको 9841323629।
अनि तपाईँको लोकेसन।
लोकेसन चाहिँ नि हाम्रो गाबाहल चोक भयो।
हजुर,
यो भनेको हाम्रो अब पुल्चोक लबी मलबाट मङ्गलबजार आउँदाखेरि बिचतिर पर्छ।
ओके ओके।
त्यहाँ आएर तपाईँले अब कल गर्न सक्नुहुन्छ कन्फ्युज भयो भने।
हजुर, यो चाहिँ तपाईँको बाटो होइन?
हजुर हजुर
हजुर, ओके, ठिक छ। तपाईँहरूको डिटेल जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन। तपाईँ हाम्रो कस्टमरलाई केही भन्न चाहनुहुन्छ?
हजुर हजुर।
तपाईँको तर्फबाट केही सुविधा दिन सक्नुहुन्छ हाम्रो भ्युवर्सहरूलाई?
यो चाहिँ नि अब हाम्रो चाहिँ लगभग 5 वर्ष भयो इलेक्ट्रिक भेहिकलमा होइन। अब हामीले चाहिँ अब 600 प्लस सेल गरिसक्यौँ होइन, प्लस थाउजन्ड्स अफ कस्टमर भइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर
अनि फर्स्टमा चाहिँ अब इलेक्ट्रिक जानलाई चाहिँ अब बुझ्न नै अब चाहनुहुन्न कि प्रायः होइन। अब कहिलेकाहीँ चाहिँ अब पेट्रोल स्कुटर भनेर छिरिरहेको हुन्छ होइन, उहाँलाई चाहिँ अब चित्त बुझाउन अझै पनि गाह्रो छ होइन, भने अवेरनेस अझै पनि कम छ होइन। अनि त्यसैले एकचोटि इलेक्ट्रिक स्कुटर किन्यो भने पेट्रोल जस्तै चाहिँ अब किनिहाल्न चाहिँ हुँदैन, तपाईँले हेरेर चेक गरेर तपाईँको होइन अब रिक्वायरमेन्ट अनुसार नै किन्नुपर्छ। त्यसैले अब यहाँ चाहिँ हामी तपाईँलाई चाहिँ अब हरेक मोडल चाहिँ टेस्ट ड्राइभ गर्ने मौका दिन्छौँ होइन।
हजुर,
अनि तपाईँलाई चाहिँ त्यही अनुसारको चाहिँ अब हामी अब सर्भिस सपोर्ट पनि दिन्छौँ।
ओके। त्यसै गरी हाम्रो भ्युवर्सहरू मानिलियो बाहिरबाट, तपाईँको नेपाल बाहिरबाट कोही मगाउनु खोज्दै हुनुहुन्छ भने उहाँहरूलाई तपाईँले के व्यवस्था छ? डेलिभरी हुन्छ कि नै?
यसमा चाहिँ नि अब ओके डेलिभरी हुन्छ होइन, तर त्यसको लागि चाहिँ एकचोटि यहाँ आएर एकचोटि टेस्ट ड्राइभ नै गर्नु भन्छौँ कि उहाँको अब आफन्त कोही काठमाडौँ हुनुहुन्छ भने एकचोटि आएर टेस्ट गर्नु भन्नुहुन्छ होइन।
ए
त्यसपछि मनपर्छ भने ट्रान्सपोर्टबाट लान मिल्छ।
ओके ओके,
यदि त्यही कम्पनी काठमाडौँ बाहिर भएको खण्डमा चाहिँ नि वहीँबाट लिएको चाहिँ नि उहाँलाई सजिलो हुने चाहिँ नि अब हामी त्यो पनि थप्न चाहन्छौँ।
सम्पर्क गराइदिनुहुन्छ तपाईँहरूलाई।
हजुर हजुर।
ओके ओके, ठिकै छ। त्यसो गरी अब चाहिँ